दर्शकवृन्द नमस्कार, म सन्तवीर लामा सदा चाहिँ आज पनि मनोकामना मिडिया हाउस धनकुटाको यो फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। र आज मैले धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 स्थित देउरालीमा रहेको लासा गुम्बा समुद्घाटन समारोहको दृश्यलाई तपाईँहरूमाझ पस्कने जमर्को गरिरहेको छु। यहाँ गुम्बा समुद्घाटनको लागि प्रवेशद्वार तयार गरिएको छ। यहाँ दुईतिर प्रवेशद्वारमा तामाको घैला राखिएको छ र यहाँ धुपहरू बालिएको छ। श्री लासा बौद्ध गुम्बा यसको 2072 सालमा शिलान्यास भएको थियो भने 78 सालमा आएर यो गुम्बा निर्माण कार्य सम्पन्न भएको छ। यहाँ लासा गुम्बामा राख्नका लागि बुद्ध भगवानको मूर्तिलाई पूजा आराधना गरेर गुम्बामा प्रतिस्थापन गर्नका लागि लामा गुरुहरूले बौद्ध परम्परा अनुसार यहाँ पूजा आजा गरेर घरबाट बुद्ध भगवानको साङ्गे कुन्जुसमको मूर्तिलाई निकाल्नका लागि यहाँ तयारी भइरहेको छ। र यो बजार परिक्रमा गरेर पश्चात लासा गुम्बा नयाँ गुम्बामा लगेर तिनवटा मूर्तिले प्रतिस्थापन गर्ने गरी यहाँ स्थानीय श्रद्धालु भक्तजन महानुभावहरू भेला भएर लामबद्ध हुनुभएको छ। र यहाँ बुद्धको मूर्तिहरू निकालिँदैछ। साङ्गे कुन्जुसम अब वास्तवमा अब हिन्दू परम्परा अनुसार ब्रह्मा विष्णु महेश्वर भने चाहिँ यहाँ साङ्गे कुन्जुसम, साङ्गे फवाच्याङ्ग्रेचे, गुरु रिम्पोछे र चोमदान्दे भगवानको मूर्ति यहाँ निकालिएको छ। र परिक्रमा गराएपछि बजार परिक्रमा पश्चात लासा गुम्बा नयाँ लासा गुम्बामा लगेर राखिनेछ। यहाँ लामा कुमारहरू लामा गुरुहरू चाहिँ पुरै ढोल ढ्याङ्ग्रासहित तन्त्र मन्त्रसहित यहाँ भएको छ। र बजार परिक्रमाको लागि तयारी भइरहेको छ। नवनिर्मित लासा गुम्बामा प्रतिस्थापन गर्नका लागि बुद्ध भगवानको तीनवटा मूर्ति साङ्गे कुन्जुसम, मैले अघि पनि भने साङ्गे कुन्जुसम भनिकन हिन्दू परम्परा अनुसार ब्रह्मा विष्णु महेश्वरलाई पुकारिन्छ भने हामी चाहिँ साङ्गे कुन्जुसम भनिकन गुरु रिम्पोछे फवाच्याङ्ग्रेसी चोमदान्दे भगवानलाई हामी पुकार्छौँ। र यो तीनवटा मूर्ति यो देउराली बजार परिक्रमा गर्ने क्रममा स्थानीय श्रद्धालु भक्तजन महानुभावहरू यहाँ विभिन्न यो गुम्बा उद्घाटनको लागि मूर्ति प्रतिस्थापन गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण लामा विधि अनुसारका आवश्यक चिजहरूलाई राखेर बजार परिक्रमा गराउने काम भइरहेको छ। र बजार परिक्रमा गराएपछि नयाँ गुम्बामा लगेर मूर्ति प्रतिस्थापन गरिनेछ। र यहाँ स्थानीय महानुभावहरू सहभागी हुनुभएको छ। यो बजार परिक्रमा एउटा यो शान्ति र्यालीको रूपमा यसलाई हामी लिन सक्छौँ।
यस देउरालीमा रहेका शक्तिपीठहरू, यहाँ स्थानीय रूपमा रहेका शक्तिपीठहरू, शिवालय, देवालय, यहाँका मठ मन्दिरहरूको पनि यो बुद्धको मूर्ति प्रतिस्थापनको क्रममा बजारी परिक्रमा गर्ने क्रममा यहाँका शक्तिपीठहरूमा पनि घुमाउने क्रम भइरहेको छ।
टेढो भएर।
दर्शकवृन्द, अहिले यो महालक्ष्मी नगरपालिका वडा नम्बर 8 स्थित देउराली बजारका शक्तिपीठहरू बजार परिक्रमा गरेर बुद्ध भगवानका मूर्तिहरूलाई बजार परिक्रमा पश्चात लासा गुम्बामा प्रतिस्थापन गर्नका लागि बौद्ध लामा गुरुहरूको विशेष विधि र विधानबाट बजार परिक्रमा पश्चात अहिले लासा गुम्बातर्फ अघि बढिरहेको छ यो टोली। र अहिले बजारका यहाँका शिवालय, देवालय, यहाँका शक्तिपीठहरूको परिक्रमा पश्चात सम्पूर्ण भक्तजनहरू अहिले गुम्बातर्फ अघि बढिरहेको यहाँहरूमा जानकारी गराउँदछु।
ए म अर्को गाडी आइसकेको छ, देउता पुगिरहेको छु कि अहिले म सकिहालेँ, अब आइपुगिहालेँ। अँ देउरालीमा आइसकेको छ, म आफै झर्छु एकछिन ल।
4 5 6 7 8।
दर्शकवृन्द, अहिले लासा गुम्बामा भक्तजनको टोली आइपुगेको छ र यो गुम्बामा मूर्ति साङ्गे कुञ्जोसमको मूर्ति प्रतिस्थापन गर्नका लागि यहाँ तयारी पारिएको लाखाङ छसुम तयारी अवस्थामा छ र अहिले तीन पटक यो लासा गुम्बा परिक्रमा पश्चात यहाँ लामा गुरुहरूबाट विधिपूर्वक यहाँ बुद्ध भगवानको मूर्ति प्रतिस्थापन गरेर पूजापाठ गरेर आज यो महालक्ष्मी नगरपालिका धनकुटा जिल्लाको वडा नम्बर 8 स्थित देउराली डाँडामा रहेको लासा गुम्बा समुद्घाटन हुँदैछ र यो बुद्धको मूर्ति स्थापना गर्नका लागि, प्रतिस्थापन गर्नका लागि तयारी अवस्थामा लासा गुम्बा यो भित्री भाग तपाईँलाई देखाइरहेको छु। यहाँ लामा गुरुहरू बस्ने ठाउँ छ र अहिले यहाँ केही पनि राखिए पुरा गुम्बा खाली छ र गुम्बालाई अब सिँगारेर समुद्घाटन हुने कार्यक्रम रहिरहेको म आदरणीय दर्शकवृन्दमा जानकारी गराउँछु। अहिले गुम्बा परिक्रमा भइरहेको छ। तीन पटक गुम्बा परिक्रमा गरेर यहाँ बुद्ध भगवानको साङ्गे कुञ्जोसमको मूर्ति प्रतिस्थापन गरिनेछ।
नगरपालिका वडा नम्बर 8 देउराली महालक्ष्मी नगरपालिका धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 स्थित देउराली डाँडामा रहेको लासा बौद्ध गुम्बाको समुद्घाटन समारोहको सन्दर्भमा यहाँ मूर्ति प्रतिस्थापनको कार्य सम्पन्न भइसकेको छ। दर्शकवृन्द, तपाईँले यो दृश्यलाई, यो पेजलाई, यो भिजुअललाई सेयर गरेर, सब्सक्राइब गरेर, पेज लाइक गरेर आम दर्शकमा यो बुद्ध भगवानको सन्देशलाई संसारमा फैलाउनका लागि यो पुण्य कार्यको लागि प्रसार प्रसार गरिदिन, सेयर गरिदिन हुन, सब्सक्राइब गरिदिन, पेज लाइक गरिदिन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सन्तवीर लामा पनि यहाँहरूमा अहिलेको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार, फ्याफुल्जे।